गगन पुरीज्यू लगायत सम्पूर्ण यस कार्यक्रममा उपस्थित मैले मान्नुपर्ने मान्यजन तथा सम्पूर्ण उपस्थित महानुभावहरू, विशेष गरी पहिलो 74को चुनावमा पनि यसरी नै मन्त्रीसँग हामी आएका थियौँ। अघि बाटोमा आउँदा चर्चा पनि गऱ्यौँ। गुरुजीले यहीँ बसेर हामीलाई आशीर्वाद दिनुभयो। गुरुजीले भन्ने क्रममा उहाँले राख्नुभएका कुराहरू मैले सम्झिराखेको छु। यो कुरा जतै गए पनि गुरुजीले भनेका कुराहरू म सबैले सुनाउँदै पनि गर्छु र बाटोमा हामीले कुरा गऱ्यौँ। गुरुजीले भनेका कुरा एउटा मात्रै पुगेको छैन, मैले अघि भने। कान्छा लाउती हाम्रो अर्थमन्त्री यहीँ हुनुहुन्छ, त्यतिखेर भन्नुभयो कान्छा लाउतीलाई तपाईँको चण्डी अँध्यारो अँध्यारो रहेछ, टिकटमा बल गर्नु भन्नुभयो। अनि मन्त्रीज्यूले भन्नुभयो तपाईँको चण्डी उज्यालो रहेछ, अत्यन्तै राम्रो भन्ने खालको कुरा पाइन्छ होला, पछि देख्नु तपाईँहरू पाउनुहुनेछ भन्ने खालको कुरा भन्नुभयो। कोभिडको बेला गुरुजीले भनेका कुरा अझै झझल्ली मलाई याद छ। त्यो पीडाले मलाई झस्काइरहन्छ। साउदीतिर रुएका हाम्रा दाजुभाइहरू रुएका, 15 दिन भयो खाना खानु नपाएको, कसरी आउँ भन्ने खालका, यतातिर जुन दिल्लीतिर भए अरब खाडीतिरका गुरुजीले भनेका कुरा पुग्यो। अब एउटा कुरा मात्रै अघि हामी कुरा गर्यौँ गाडीमा आउँदा, गुरुजीले भनेका कुरा एउटा मात्रै बाँकी छ है। मैले मन्त्रीज्यू पनि हुनुहुन्छ, गगनजी हुनुहुन्छ, हामी सबै गाडीमै थियौँ, कुरा राखेँ। जुन कुरा मधेसो हिमजोग मेलो पहाड थो सिलौटी थोथो हिमजोग तादी अदकमान थाङ भन्ने खालको कुरा भन्नुभयो। अब यो एउटा मात्रै पुग्न बाँकी छ है, मैले भन्ने कुरा सुनाएँ मन्त्रीज्यूहरूलाई। र गुरुज्यूको आशीर्वाद सहयोगले गर्दा मिक्लाजुङ गाउँपालिकामा दुई पटक पालिका अध्यक्ष जित्न सफल भएँ म आफै। यसप्रति गुरुज्यू लगायत यस लालुम्बा यो गुरु आश्रममा बस्नुभएका सम्पूर्ण उपस्थित मैले मान्नुपर्ने मान्यजनले सकारात्मक भूमिका निर्वाह गरिदिनु भयो। यसप्रति म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र मिलेर काम गरौँ। गुरुज्यू, अस्ति हामी फाल्गुनन्दको मूर्ति शिलान्यास गर्ने कार्यक्रममा गुरुज्यू आउनुभयो, शिलान्यास गर्नुभयो। यो मूर्ति हामीले बनाइसकेका छौँ, काठमाडौँ बनिसकेको छ, पित्तलको हो। मैले अघि फोटो पनि देखाएँ गाडीमा। यो चाहिँ अब पिस पिस नल्याउने, डल्लै बोकेर ल्याउने, क्रेनले ल्याएर हामी गुरुजीले भने जस्तै सर्लक्कै उठाएर शिलान्यास गर्ने कार्यक्रममा गुरुजीको आतिथ्यबाटै हामी गर्छौँ। र गुरुजीले भन्नुभएको छ ठुल्ठुला मन्त्रीज्यू मन्त्रीगणले बोलाउनु पर्छ भन्ने खालको कुरा गर्नुभएको छ। हामी सल्लाह गरेर अगाडि बढ्छौँ। र मैले त्यतिखेर वचन दिएको छु गुरुजीलाई, दुईटा काम हामी गर्छौँ, तपाईँको सहयोग चाहिन्छ। मैले गुरुजीलाई भनेको छु, एउटा तपाईँ जीवित जिउँदो हुँदै तपाईँको शालिग हामी निर्माण गर्छौँ। मैले सोचिरहेको छु नसुतिन्जेलसम्म जतिखेर पनि याद आउँछ, मैले मन्त्रीज्यूलाई भनेको छु हामी गुरुज्यूलाई ठाउँ रोज्न ल्याउँ, मिक्लाजुङ डाँडा या जडीबुटी डाँडा कहाँ रोज्नुहुन्छ त्यहीँ हामी सुरु गर्छौँ गुरुज्यूको मूर्ति जिउँदो जीवित हुँदै राख्नको लागि। र एउटा मैले हिजो अस्ति पनि खबर पठाएको थिएँ, अब जिम्मेवारी पाइयो, जिम्मेवारी पाएपछि अलिकति व्यस्त नै रहिँदो रहेछ भन्ने कुरा महसुस भएको कारणले मैले पठाएँ। किराँत स्कुल सुरुवाती गर्नुपर्छ, अब स्थानीय तहले जिम्मेवारी दिएको छ, राज्यले सञ्चालन गर्ने गरी। अब सङ्घीयता कहिलेसम्म चर्चसम्म रह्यो भने त ठिकै छ, रहेन भने त अहिले माविसम्म माध्यमिकसम्म स्वीकृति दिने र त्यसलाई परिमार्जन गर्ने हरेक गर्ने जिम्मेवारी स्थानीय तह दिएको छ। यो हुँदाहुँदै कार्यकालभित्रै अब यो वर्षभित्र नै 3 महिना अगाडि नै निवेदन दिनुपर्छ, त्यसलाई स्वीकृतिलाई अगाडि बढाउनुपर्छ। ढेङ्ग्रे अब जग्गा छैन, हामीले त पर योभन्दा अगाडि 4-5 वर्ष अगाडि मिक्लाजुङमा अलिकति गुरु आश्रमको नाममा रहेछ 6 रोपनी कति, त्यसमा मागेको त्यो हुँदैन भन्ने खालको कुरा आयो। अब गुरुज्यू यहीँ हुनुहुन्छ, मैले यही कार्यक्रममा राख्ने अनुमति मागेँ, हामी ढेङ्ग्रेनी नै सुरु गर्छौँ, जग्गा चाहिँ तपाईँले दिनुपर्छ। अब राज्यको स्वामित्वमा रहने गरी अब जति पनि टिचर सिचर जम्मै राज्यले नै नियुक्ति गर्छ, भवन सवन बनाउँछ, सिर्फ लिम्बू भाषा मात्रै पढाइ हुने राज्यको स्वामित्व रहने गरी गरौँ। म यही अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई, सुरु गरौँ, यो हामी गर्छौँ। अब त्यसपछि अब मोटामोटी हामी त तपाईँहरूको सहयोगले हामी त विजयी भइसक्यौँ। अब सहयोग गर्नुपर्ने जति पैसाको भाँडो स्थानीय तहमा सानो माग्नुपर्ने प्रदेश र सङ्घ नै हो, सङ्घभन्दा प्रदेश छ भन्ने कुरा हामीले बुझेका छौँ। सङ्घबाट मोटा मोटा योजना मात्रै चाहिएको बजेट प्रदेश सरकारले नै माग्नुपर्ने रहेछ। त्यसले गर्दा जहाँसुकै जुन पार्टीमा रहे तापनि मुख्यतः गुरुजीको आशीर्वाद चाहियो हामीलाई। अब काम गर्न सजिलोको लागि हामीले बोलेका कुरा पुरा गरेर छोड्छौँ। मैले यति मात्रै कुरा राख्दै मेरो भनाइ यही अन्त्य गरेँ। धन्यवाद।
उहाँले अत्यन्तै संक्षिप्तमा प्रगति रिपोर्ट सुनाउनु भयो। उहाँको उमेरमा हिजो हामी लिम्बूहरू तरबार उठाएर माथि गुरुपिसे पञ्चमी, हेलाङ अनि पूर्णे बजारमा खुकुरीले हानाहान गर्थ्यौँ। तर उहाँको विचार वर्तमान किराँत धर्मगुरु नै गुरुकै ठुलो एउटा स्तम्भ खडा गर्छु भन्ने कसम खानुभएको छ। पुरा होस्, सफल होस्, माङले यहाँको विवेक ढोका खोलिरहोस्। शुभकामना छ। अब रहेको छ बाँकी असम्भव भनेको म जस्तो मूर्खको शब्दकोशमा मात्रै खोज, तर तपाईँ जस्तो विवेकीमा सम्भव छ। पूर्ण सफलताको शुभकामना हाम्रो तर्फबाट, गुरुबाट आशीर्वाद सदाबार रहनेछ। अर्को रहेको छ अब विशेष गरेर सङ्घीय र मामिलाको कुराहरू, आर्थिक कहाँबाट आउनुपर्छ भन्ने कुराहरू। हामी डाडु पन्युभन्दा टाढो रहनेलाई चाहिँ निकै गाह्रो हुने रहेछ। डाडु पन्यु चलाउने तपाईँकै साथमा रहनुहुन्छ, पाउनुहुन्छ। सफलताको शुभकामना, किनभने मेरो चाहिँ अलिकति गाह्रो रहेको छ र पनि सम्भव कोसिस गरिरहनेछौँ। अर्को कुरा रहेको छ अब झापाबाट यो 2079 सालको प्रदेश नम्बर 1 को प्रतिनिधित्व गरेर आफ्नो चुनावी प्रक्रियामा अगाडि बढ्नुभएको छ र म सफल हौँ भनेर चाहिँ गुरु सम्मुख आशीर्वाद माग्नको लागि, आफ्नो विचार प्रस्तुत गर्नको लागि र निश्चित रूपमा यो विजय मलाई पाऊँ भनेर गुरु सम्मुख आशीर्वाद लिन आउनुहुने युवा नेता गगन पुरीज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनुको लागि स्टेजमा निम्त्याउन चाहन्छु।
विश्वभरिका किरात धर्म र शान्ति कायम हुनुपर्छ र विश्वभरिका मानव जातिहरू एक ठाउँ हुनुपर्छ र मानव जातिहरूको एकता सधैँ भइराख्नुपर्छ भन्ने संसारभरि एउटा धर्मको माध्यमबाट मानव जातिको हितको निम्ति, किरात जातिको मात्र होइन, सबै सबै मानव जातिहरूको हितको निम्ति अगुवाई गर्दै संसारभरि एउटा उदाहरण दिन सफल हुनुभएका आदरणीय गुरु हाम्रो सामुन्ने आशीर्वाद लिन पनि, शुभकामना लिन पनि र एक नम्बर प्रदेशकै चर्चित व्यक्तित्व, आदरणीय व्यक्तित्व, सफल अर्थमन्त्री, मेरो पनि नेता र निकट भविष्यको मुख्यमन्त्री पनि उहाँ हामी सँगै आएका छौँ, गाउँपालिका अध्यक्ष र यो सबै धार्मिक अनुयायी तपाईँ सबैहरूको म उत्तरोत्तर प्रगति, सुस्वास्थ्यको कामना गर्न चाहन्छु। म धेरै कुरा केही गर्न चाहन्न। मलाई के विश्वास छ भने जति पनि किरात धर्मका अनुयायीहरू तपाईँहरू हुनुहुन्छ, अर्थात् यहाँ जति पनि हामी छौँ, गुरुको आशीर्वाद विगतमा पनि मैले पाएको छु र सफल पनि भएको छु। जुन बाटो हामी हिँडिरहेका छौँ, यो बाटोको अध्यक्षको निम्ति चुनावै भयो, हामी सबैलाई थाहा छ। नहुनु पर्ने चिज चुनावमै हामी भिडन्त भयौँ, एउटा बक्सा इलाममा, एउटा बक्सा झापामा, अघिल्लो दिन इलाममा, दोस्रो दिन झापामा। म गुरुकोमा आशीर्वाद माग्न आएँ, उहाँको शरणमा परेँ। हजुरले मलाई आशीर्वाद दिनुभयो र जिताउनु भयो भने म यो यो काम पुरा गर्छु भने। अब हजुरहरूले नै मूल्याङ्कन गरिदिनुहोस्, मैले कति काम गरेँ गरिनँ, मेरो कार्यकालमा कति भयो, मैले भन्ने होइन, यहाँहरूले भन्ने हो। पूर्ण रूपमा सन्तुष्ट हुने गरी, चित्त बुझ्ने गरी त काम गर्न सकिएको छैन। फेरि यो पनि म भन्छु, स्वीकार गर्छु यो कुरा पनि। दुई दुई पटकको कोभिडको महामारीले गर्दाखेरि हामीले समयमै सफलता चाहिँ पूर्ण रूपमा हासिल गर्न सकेनौँ, यो कुरा हामी स्वीकार गर्छौँ। तर गुरुको आशीर्वाद मलाई थिएन र म अध्यक्ष भएको थिइनँ भने यो बाटो सायद इतिहासको कुनामा थन्किरहन्थ्यो, यो अवस्थामा आउने थिएन। मलाई फेरि अप्ठ्यारो पर्यो, हामीलाई फेरि अप्ठ्यारो पर्यो, हामीले फेरि अर्को यात्रा सुरु गऱ्यौँ। बाटोलाई त अब हामी यो हिउँदभरिमा पुरै कालोपत्रे गर्छौँ, यसमा त अब शङ्का छैन, यो भनिरहनु पर्दैन। तर मैले एउटा भन्नै पर्ने कुरा, करिब करिब एक वर्ष अगाडि सडक डिभिजनको डिसाब सहित हामी गुरुकामा आएका थियौँ। गुरुजीको त्यहाँ लिखित पनि मौखिक पनि प्रतिबद्धता हामीले प्राप्त गर्यौँ र त्यो प्रतिबद्धता पत्र काठमाडौँको मन्त्रालयमा सम्म पुगेको छ र त्यो क्रमशः केही समय पछाडि मन्त्री परिषदमा पनि पुग्दैछ। त्यो के हो भने यो बाटोको औपचारिक नाम छैन, दमक रवि सडक भनेर लेखिएको छ रातो किताबमा, यो हुँदैन भनेर अब यो बाटोको नाम प्रष्ट रूपमा फाल्गुनन्द मार्ग हुनुपर्छ भनेर हाम्रो समितिले निर्णय गरेको छ। र हामी यहाँबाट जितेर गइसकेपछि कसैले छेक्न सक्दैन, यो बाटोको नाम फाल्गुनन्द मार्ग हुन्छ। म तपाईँहरू सबैका अगाडि यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साह्रै नमिठो लाग्ने कुरा, साह्रै राजनीति भएको कुरा, खेलो फड्को भएको कुरा, यो पहिचानलाई नमानेको हो कि धर्मलाई नमानेको हो कि हेला गरेको हो कि घृणा गरेको मलाई थाहा छैन, कसले गर्यो मैले अहिले भन्न मिल्दैन। मेरै आँखा अगाडि गुरुज्यू र तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यूले शिलान्यास गर्नुभयो दमकको सभाल फाल्गुनन्द सभाल भनेर नाम राखियो, तर पछि आएर नाम मेटिएको छ। तपाईँलाई थाहा छ, हजुरहरूलाई थाहा छ कि छैन त्यो कुरा? दमक सभाल भनेर लेखियो। ठुलो विषय हामीले बनायौँ, त्यसलाई पत्रकारको बिचमा लग्यौँ, हामीले आफ्नो दलभित्र कुरा उठायौँ र हामीले नगरपालिकामा गएर यो अब्जेक्सन गऱ्यौँ, तपाईँले के गरेको? उहाँहरूले के भने पैसा दिनु भएन। अनि हामीले त्यहाँको नेतृत्वलाई भन्यौँ, के पैसा तपाईँको गोजीबाट ल्याएर बनाएको हो? तपाईँको अंशले यो सभाल बनाएको? राज्यकै पैसा छ त, राज्यभित्रका धर्महरू हामी, राष्ट्रिय विभूति प्राप्त नाम छ हाम्रो अगाडि, यो ठुलो राज्यको सम्पत्ति हो, गहना हो, अन्तर्राष्ट्रिय स्तरमा देखाउने हाम्रो यो नाम छ फाल्गुनन्द, तपाईँले यो गर्न पाउनुहुन्न भन्यौँ। खुसीको कुरा के छ भने अहिलेको त्यहाँको हाम्रो मेयर साहब राम थापा हामीले नै जितायौँ। त्यहाँको मेयरको क्यान्डिडेट म थिएँ, सल्लाह गरेर नै म ब्याक सरेर हाम्रै पार्टीको समर्थनमा, मेरो समेतको समर्थनमा राम थापाजीलाई मेयरमा जितायौँ। राम थापाजीसँग तपाईँहरू यहाँहरूको पनि कुरा भइरहेको छ। अहिले अर्थमन्त्रीज्यू हामी फर्किँदा त्यहाँ बसेर केही कुरा गर्ने भनेर अघि बिहानै हामीले कुरा नै गरिसकेका छौँ। कुनै पनि हालतमा त्यो दमक सभालाई पहिले हामीले जे निर्णय गऱ्यौँ, जे भनेर शिलान्यास गऱ्यौँ, फाल्गुनन्द सभाल त्यो नाम राखेरै छोड्छौँ। यो कुरा पनि म तपाईँलाई भन्न चाहन्छु। र मलाई अन्तिममा के भन्न चाहन्छु भने यो भूगोल मिलेर होला, संस्कृति मिलेर होला, हाम्रो हेलमेल मिलेर होला, इलामबाट पाँचथरबाट यो क्षेत्रबाट दमक गएर बसोबास गर्नुहुने थुप्रै अनुयायीहरू, किरात धर्मका अनुयायीहरू हुनुहुन्छ। मलाई विश्वास छ, मलाई नजिकबाट माया गर्नुहुन्छ गुरुजीले, अघि आउँदा आउँदै पनि मलाई माया गरिहाल्नुभयो, मलाई थाहा छ। त्यसकारण यसपटक उहाँले आशीर्वाद दिनुहुनेछ, शुभकामना दिनुहुनेछ, हाम्रो सिङ्गो टिमलाई दिनुहुनेछ। र एकचोटि यो भुइँ मान्छेलाई पनि मौका दिएर तपाईँहरूको सेवा गर्ने मौका दिनुहुनेछ। र तपाईँहरूको आशीर्वादले म विजय भएँ भने कहिले पनि तपाईँहरूको आस्थामा म चोट पुर्याउँदिनँ। बरु तपाईँहरूको आस्थालाई, तपाईँहरूको विचारलाई, तपाईँले जे विचार लिएर गुरुजीले अगाडि बढ्नु भएको छ, यो विचार अझ फलोस् फुलोस्, संसारभरि छाओस् भनेर मेरो तर्फबाट जे भूमिका निर्वाह गर्नुपर्ने त्यो भूमिका निर्वाह गर्नेछु भन्ने कुराको पनि म प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ यहाँ तक अस्तु। हस्त नमस्ते।
हार्दिक।